यस प्रदेशका मुख्यमन्त्री आदरणीय इन्टरनेसनल प्लेयर पनि हुनुहुन्छ उहाँ जीवनबहादुर शाहीज्यू, देशमा आसन सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, ट्रफी टुरका मेरा सहकर्मी साथीहरू, विशेष गरिकन यो प्रदेशलाई रिप्रेजेन्ट गरेर नौ राष्ट्रिय खेलकुदमा सहभागी हुने खेलाडी तथा प्रशिक्षक साथीहरू र पत्रकार साथीहरू, सर्वप्रथम कर्णाली प्रदेश खेलकुद परिषदलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भव्य र सभ्य कार्यक्रम गरेर यो ट्रफी टुरलाई एउटा सार्थक तुल्याउनमा अहम भूमिका निर्वाह गर्नुभएकोमा सदस्य सचिवज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हाम्रो यो ट्रफी टुरको कार्यदलले हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छ। र व्यस्तताका समयमा पनि मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू ट्रफी टुरलाई एउटा प्रायोरिटीमा राखेर, हुन त सातै प्रदेशमा यो चौथो पाँचौँ प्रदेशमा हामी आएका हौँ। चारवटा प्रदेशमा सबै ठाउँमा मुख्यमन्त्रीज्यूहरू नै प्रमुख अतिथि हुनुहुन्थ्यो र यसमा चाहिँ हामी खेलाडीले के ठानेका छौँ भने प्रदेशका मुख्यमन्त्रीज्यू र खेलकुद मन्त्रीज्यूले खेलकुदलाई प्रायोरिटीमा राखेको छ, प्राथमिकता राखेको छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। यसको लागि म सम्पूर्ण मुख्यमन्त्रीज्यू र यहाँका मुख्यमन्त्रीज्यू जो चाहिँ आफू स्वयं नै इन्टरनेसनल प्लेयर, नेसनल प्लेयर हुनुहुन्छ, उहाँ ताइक्वान्डोको खेलाडी पनि हुनुहुन्छ, भलिबलको खेलाडी पनि हुनुहुन्छ, म उहाँलाई मुरी मुरी र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो घर पनि यही डाँडापारी हो, डडेलधुरा, यो डाँडापारी नै पर्छ जस्तो लाग्छ। गाउँमा नै खेलाडीहरू हुर्किन्छन्। यदि यो सहरको कुरा, सबै नेपालको कुरा गर्ने हो भने सबैभन्दा बढी खेलाडीहरू गाउँबाट नै आएका हामीले देखेका छौँ। यहाँ मिरा राई हुनुहुन्छ, पूर्वको गाउँमा यहाँ चाहिँ भलिबलको खेलाडी हुनुहुन्छ, हाम्रो साथी दिपक श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि काठमाडौँमा जन्मे पनि अलिक विकट ठाउँमाबाट उहाँ बिलोङ गर्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई मान्छेहरूले कहिलेकाहीँ, अहिले त गर्दैन, तर कहिलेकाहीँ चाहिँ एकदम पछि पछाडिको प्रदेश अथवा स्थान भनेर भन्थे। तर सबैभन्दा बढी खेलाडी यदि नेपाल आर्मीमा, नेपाल पुलिसमा र अझ कुनैमा हेर्ने हो भने सबैभन्दा राम्रो राम्रो खेलाडीहरू यही प्रदेशबाट नै गएर त्यहाँसम्म त्यो ठाउँमा प्रतिनिधित्व गरेको मैले पाएको छु। त्यही भएर म सम्पूर्ण खेलाडी साथीहरू र प्रशिक्षक साथीहरूलाई तपाईँहरूले यो ट्रफी तपाईँहरूले देख्नुभएको छ, यो ट्रफी जित्नका लागि हो। यो ट्रफीले सातै प्रदेश, नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरीमा हामीले यसलाई लगिसकेका छौँ। यसले एउटा स्पोर्ट्स कल्चरको डेभलप गरेको छ। यो ट्रफी आफैमा एउटा शुभ लक्षण हो। यो ट्रफीलाई हेरेर सम्पूर्ण खेलाडीहरूको ऊर्जा बढ्नेछ भन्ने लागेको छ मलाई। प्रशिक्षकको ऊर्जा बढ्नेछ, यहाँका प्रदेश सरकारको ऊर्जा बढ्नेछ। यो ट्रफीलाई कसरी हुन्छ हामीले जित्नुपर्छ भन्ने एक किसिमको स्पोर्ट्सम्यानसिप मनमा आउनेछ। यो एउटा स्वच्छ प्रतिस्पर्धाको भनौँ न, आफूलाई खेलकुद क्षेत्रबाट राम्रो प्रदेश चिनाउने एउटा यो ट्रफीले बनेको हो। यो ट्रफीको मूल्य 10 लाख रुपियाँलाई भने तापनि यो अमूल्य हो। यो नेपालको खेलकुदको इतिहासमा पहिलोचोटि ट्रफी टुर भएको छ। मैले 25 वर्षको कार्यकालमा, के अरे मेरो खेल करियरमा खेल्दाखेरि चाहिँ मैले कहिले पनि यस्तो ट्रफीहरू देखेको थिइनँ र अहिले चाहिँ नेसनल ट्रफी सातै प्रदेशमा भइराख्दाखेरि एउटा स्पोर्ट्स कल्चरको डेभलप भएको मैले महसुस गरेको छु। सम्पूर्ण ठाउँमा मुख्यमन्त्रीज्यू आएर, मन्त्रीज्यू आएर, खेलकुदकर्मी, खेलकर्मी आएर, पत्रकार साथीहरू आएर जुन प्रकारको एउटा स्पोर्ट्सको माहौल बनेको छ, नौ राष्ट्रिय खेलकुद पोखरामा भइराख्दाखेरि अब के गर्नुपर्छ, खेलाडीले जित्नुपर्छ, प्रदेशले हामीले यो ट्रफी ल्याउनुपर्छ भन्ने एक किसिमको एउटा नयाँ जोस जाँगर जुन यो ट्रफीले गरेको छ, यो एकदमै राम्रो कुरा हो भन्ने मैले महसुस गरेको छु। र म सम्पूर्ण खेलाडीहरू, प्रशिक्षकहरू, कर्णाली प्रदेशका प्रदेश प्रमुखदेखि लिएर चिफ मिनिस्टरदेखि लिएर सम्पूर्ण कर्णाली प्रदेशवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सबै मिलेर यो ट्रफीलाई चाहिँ तपाईँहरूले ल्याउनुहोस्, यो म शुभकामना दिन चाहन्छु। र अन्तमा नजिकै आउँदै गरेको दसैँ, दीपावली, छठ सबै चाडपर्वको फेरि पनि म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।